साथी हो, टिन कहाँ छ? टिन, त्यो टिन ल्याउ न यता, टिनबाट पानी माथि लैजाउँ क्या, माथि छैन नि त पानी।
दर्शक महानुभावहरू, आजको श्रमदान सुरु भइसकेको छ। आज शनिबार श्रमबार र आजको श्रमदानमा यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ, सहभागिता रहेको छ।
पानी लैजाउँ, एकैछिनमा भइहाल्छ।
अत्यन्तै व्यापक श्रमदानको लहर निरन्तर जारी छ। 3 वर्ष बित्यो मेयर हर्क साम्पाङ निर्वाचित हुनुभएको मेयरमा, र यो 3 वर्षदेखि जारी छ यो श्रमदान। कुनै दिन पनि यस्तो दिन छैन कि श्रमदान नभएको होस्, शनिबारको दिन, श्रमबारको दिन।
अब यो ढुङ्गाको लाइन छोडिदेऊ, टिनबाट माथि पानी लैजाउँ ल।
र जनसहभागिता, श्रमदानको सहभागिता पनि एकदमै व्यापक रहेको छ।
अब यो ढुङ्गाको लाइन त्यहीँ छोडिदिउँ कि ढुङ्गा त्यहीँ छोडिदिउँ, म टिनबाट यताबाट पानी। तपाईँहरू उतै बस्दै गर्नु, भ्याकेन्सी छैन भन्नु नमिले।
र आजको श्रमदानमा चाहिँ झन् धेरै सहभागिता रहेको छ। यहाँ खचाखच श्रमदाताहरू हामी देखिरहेका छौँ। सचेत धरानी समूहको टिम टी सर्ट लगाएर आउनुभएको छ। उहाँहरू पनि मेयर साहबले निरन्तर निर्देशन दिइराख्नु भएको छ, के गर्ने कसो गर्ने भनेर। अगुवाको रूपमा उहीँ अगाडि बढे पछाडि पक्कै पनि श्रमदाताहरू अथवा धरानी जनताहरू स्वतः स्फूर्त रूपमा निस्किने गर्नुहुन्छ। अगुवा नै अगाडि लागिसके पछाडि, मेयर नै यसरी अगाडि लागिसके पछाडि।
ल पानी, पानी है, पानी, पानी,
हजुर कहाँबाट आउनुभयो?
हो, तल देउराली सुन्दरबस्ती,
कहाँबाट? ए उहाँ 5 नम्बरबाट।
तल सुन्दरबस्ती देउराली।
त्यही त देउरालीबाट।
पानीको लाइन है, पानीको लाइन हो त्यो चौतारीबाट पानी माथि अलिकति लैजाउँ त।
कस्तो लागिरहेछ यो श्रमदान हेर्दा?
हजुर, हाम्रो हर्क साम्पाङको सरको होइन, सहयोग हाम्रो होइन, है यो रमाइलो पनि हाम्रो लागि हो यो होइन, अरू लागि होइन, हाम्रो लागि हो, आफू लागि सुन्दरबस्ती।
हजुर हजुर, आफ्नै लागि हो, त्यही भएर आउनुभएको।
अझै हुँ भएको छ।
हजुर, उहाँ देउरालीबाट, सुन्दरबस्ती देउरालीबाट आउनुभएको रहेछ। र यो श्रमदाताहरूको लस्कर हामी
त्यहीबाट एउटा लाइन बनाऊ, कुना कुना एउटा लाइन बनाऊ, कुना कुना एउटा पानीको लाइन बनाऊ।
यहाँ मेयर साहबले निर्देशन दिँदै हुनुहुन्छ। अब यहाँ एकछिनमा यहाँ ड्रेन सुरु हुनेछ। दाजु के छ आज?
आँखा त सुनेको सुने जस्तो देख्छु होइन, हात पनि हले हले जस्तो छ यो त।
पानीको लाइन है, पानीको लाइन आउँदैछ है, पानी माथि पुऱ्याइदियो,
ल खचाखच छ दर्शक महानुभावहरू, आज एकदमै श्रमदाताहरू खचाखच।
पुऱ्याइदियो,
के छ अरे हजुर ल, उहाँ मेडिकल टिम हुनुहुन्छ।
हो त्यसरी मान्छे धेरै छ भने भइहाल्छ।
पानी आयो आयो भन्छ, खोइ आएकै छैन, के आयो आयो।
दाजु आज त झन् होइन सहभागिता त बृहत छ नि।
आज बृहत भन्दा पनि बृहत सबै आउनु भएको छ देशको लागि।
हजुर हजुर,
आज चाहिँ श्रमदान चाहिँ देशको लागि हुँदैछ, हाम्रो बृहत श्रमदान हुँदैछ।
हजुर, पक्कै पनि।
धेरै धेरै
कस्तो लागिरहेछ यो देख्दाखेरि, के यो सङ्ख्या देख्दा कस्तो फिल हुन्छ तपाईँलाई?
पुरै आज एकदम तल्लोदेखि माथिसम्मै उयो।
हजुर, ल अब चाहिँ पानी आयो।
आयो आयो चल्दैछ।
ल मसला बनाउनको लागि ल सचेत धरानी समूहको टिम यता ड्रेन हिजो सेटिङ तयारी अवस्थामा रहेको छ। अब केही बेरमा यहाँ मसला तयार भए पछाडि सुरु हुनेछ। यता यहाँ हाम्रा छोरी चेलीहरू अथवा महिलाहरू पनि कम हुनुहुन्न, उहाँहरू पनि बेल्चा चलाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, पुरै लहरमा यहाँ श्रमदाताहरूको लस्कर। ल भाइहरू पनि यहाँ टिन बोक्दै हुनुहुन्छ मसला बनाउनको लागि।
पानी ल्याउनेले चाहिँ लाइनमै गर्दा हुन्थ्यो होइन, तर ठिकै छ, केही छैन।
यता मसला बनाउन सुरु भइसकेको छ दर्शक महानुभावहरू।
अलिकति खतरो भयो कि खै त्यसमा त बालुवा देखिएन कि के हो, बालुवा कम भयो है, बालुवा र पानी कम भयो है साथी हो।
दाजु नमस्ते, कहाँबाट आउनुभयो हजुर?
15बाट।
15 नम्बरबाट। ओहो, श्रमदान गर्न।
हजुर, कुनै सधैँ नै आइन्छ,
हजुर, आज त झन् धेरै आउनु भएको छ है।
कोही कोही बेला सधैँ त आइँदैन, अब अलिक टाढो पर्छ, अलिकति बुढो मान्छे भइयो, त्यसले गर्दाखेरि रहर त लाग्छ नि।
हजुर हजुर हजुर, कति वर्ष 73। ल हेर्नुहोस्, 73 वर्षको बुवा पनि आउनु भएको छ श्रमदानमा। अब धरान 15बाट रहर लाग्छ सधैँ आउन, तर अलिकति शरीरले हामीलाई साथ दिँदैन भनिदिन्छ पक्कै पनि। तथापि उहाँ जतिको मान्छे पनि यो उमेरमा पनि श्रमदानमा आउँदाखेरि युवाहरूलाई यो एउटा चुनौती, च्यालेन्ज पनि हो।
यो पछाडि तगारी बास गर्नुपर्छ, पछाडि अर्को लाइन बस्नु होला, तिनवटा लाइन बस्नु होला है।
एकदमै आज नै के गाह्रो छ। मनोज दाई नमस्ते।
नमस्ते नमस्ते।
अब आजको श्रमदान सहभागिता देख्दा कस्तो लागिरहेछ दाई?
सुरु फेरि मान्छे चाहिन्छ।
खुसी लाग्छ।
हजुर।
जति श्रमदानको बारेमा मान्छेहरूले विरोध गर्छ त्यति जनताहरू व्यापक आउनुहुन्छ, खुसी लाग्छ।
अह हजुर। अह
किनभने यो श्रमदानसँग त्यो व्यक्ति मात्रै रिसाउँछ जसले राजनीतिलाई व्यापार बनाउँछन् क्या।
हजुर। अह अह
जसले श्रमदान माया यो चाहिँ पक्का यो ठाउँलाई माया गर्ने जनताहरूले यो ठाउँको विकासको लागि गरेको श्रमदान हो कि।
हजुर। अह
त्यही भएर जनता खुसी हुने, व्यापारीहरू दुखी हुने श्रमदान हो यो।
हजुर। अह जनतालाई चाहिँ खुसी बनाउँछ।
त्यही भएर म जनतालाई त खुसी बनाउँछ, किनभने आफ्नो ठाउँ सिँगारिँदैछ, आफ्नो ठाउँ बन्दैछ, आफ्नो ठाउँको विकास हुँदैछ नि त।
अह हजुर।
जसले व्यापार सोचेर राजनीति गर्छ उहाँहरू चाहिँ दुखी हुन्छ क्या यो श्रमदान।
अह अह पक्कै पनि।
त्यही भएर भन्नै मन लागेको कुरा हो क्या यो।
हजुर। अह
नभए श्रमदाता र श्रमदानसँग राष्ट्रलाई राज्यलाई के घाटा छ?
अह
उहाँहरूसँग श्रमदाता र श्रमदानसँग के को आपत्ति उहाँहरूको? किन श्रमदाता र श्रमदाताहरूलाई नाना थरी होइन, श्रमदानलाई नाना थरीको कोट लाउने कोसिस गर्नुहुन्छ?
हजुर। अह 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 पक्कै पनि।
मेरो प्रश्न हो क्या यो चाहिँ, होइन?
अह
नभए त श्रमदान त यो ठाउँको लागि भएको हो नि त।
अह
यत्रो मान्छेलाई राज्यले, यो यत्रो मान्छेलाई नेताले पैसा दिएर सक्छ र, होइन?
अह अह
निस्वार्थ आएको श्रमदान हो नि त यो श्रमदान गर्नु श्रमदाताहरू, होइन?
हजुर।
अनि हामीले खाएको मासु भातको कुरा गर्नुहुन्छ उहाँहरू।
अह
हामी जस्तै जनता जसले चाहिँ यो श्रमदाताहरू जसले यो ठाउँलाई पसिना चुहाउँछ, यो ठाउँमा पसिना कर्म गरिरहेको हुन्छ, त्यो जनताहरू खाओस् भनेर उहाँहरूले खुवाउँदा पनि गर्व महसुस गरेर बस्नुहुन्छ क्या।
हजुर। अह
हामीलाई खुवाउने दाताहरू जसले यहाँ श्रमदानमा खानाहरूको लागि आर्थिक सहयोग गर्नुहुन्छ, उहाँहरू कति गर्व महसुस गर्नुहुन्छ मैले पुण्य कर्म गरेँ भनेर, होइन?
हजुर। हजुर।
र ती श्रमदाताले खान्छ जसले चाहिँ यो देशको लागि मरिमेटेर काम गर्छ क्या। अनि उहाँहरूलाई चाहिँ के को चित्त दुखाइ श्रमदानमा मासु बाँड्छ, भात बाँड्छ, राज्यको सम्पत्ति थोरै खाएको छ यहाँ।
अह
व्यक्तिले आएर खुवाउँछ, व्यक्तिले यही श्रमदान गर्ने व्यक्तिले भित्रकै मान्छेले खुवाइरहेको हुन्छ, होइन?
हजुर। अह
त्यसमा हामी सम्पूर्ण श्रमदाताहरू पनि पर्छौँ नि, हामीले आफै पैसा पनि दिएर खाएको छौँ, होइन?
अह अह
हामी आफै उठाएर पनि खान्छौँ, होइन?
हजुर।
अनि उहाँहरूलाई के को त्यत्रो पिर क्या उहाँहरूलाई, त्यही भएर दुःख लाग्छ।
हजुर। अह हजुर।
तर श्रमदान चाहिँ राम्रो, आजको भिड देख्दा झन् जोस जाँगर र उत्साह भरियो, अझै डरलाग्दो काम गर्ने हो।
Thank you दाइ, thank you. Okay, ल हाम्रो मनोज बस्नेत दाई हाम्रो सचेत धरानी समूहको एकदमै सक्रिय अभियन्ता र पक्कै पनि उत्साह ऊर्जा जाग्छ यो श्रमदान देख्दाखेरि।
धन्यवाद।
यहाँनिर पानी यसरी पास गर्दै हुनुहुन्छ हाम्रो कुन्दन दाई पनि सघाउँदै हुनुहुन्छ, एकदमै सक्रिय अभियन्ता हुनुहुन्छ उहाँ।
होइन, पानीको लाइन बस्नुपर्छ होला।
यता मसला बनेर उता पास हुन थालिसक्यो मसलाहरू यसरी।
पानी नल्याउनु न, पानी लिएर पानी त बालो बालो भाइ त बालो जान्छ बालो। शान्ता बहिनी अथवा दुर्गा बहिनी, शान्ता अथवा दुर्गा कोही सुन्दैछ भने यता आउनु है। त्यो पानी कता है? पानी डिपार्टमेन्ट पानी पनि ल्याउनु होला, पानी अलि ल्याउँदा धेरै नै ल्याउनु होला।
ल दर्शक महानुभावहरू, यो श्रमदाताहरूको लहर लस्कर सबै मोर्चामा तयार रहेको होइन, आर्मी जस्तै हुनुहुन्छ श्रमदाताहरू, श्रम सेनाहरू उहाँहरू तगारी बोक्न, ढुङ्गा पास गर्न, पानी पास गर्न सबै तयार हुनुहुन्छ। पानी लिएर आउँदै हुनुहुन्छ यसरी। सबैको आफ्नो डिपार्टमेन्ट रहेको छ अथवा जिम्मेवारी रहेको छ। ल हेर्नुहोस्, आज श्रमदाताहरू यति धेरै हुनुहुन्छ, यहाँ तिनवटा लहर देखिरहेका छौँ।
हजुर, ओखलढुङ्गाबाट। हजुर,
ओखलढुङ्गाबाट, ओहो, को को आउनु भएको छ?
ओखलढुङ्गाबाट हामी 4-5 जना छौँ। कोही भोजपुरबाट हुनुहुन्छ, उहाँ सर कहाँबाट हो?
4-5 जना। हजुर। ए कसरी अनि यहाँ आइपुग्नु भयो त?
यहाँ हाम्रो धरानमा आफन्त मान्छेहरू हुनुहुन्छ।
हजुर
धरानको श्रमदान कस्तो रहेछ हेरौँ न, बनावटी कुरा हो कि यथार्थ कुरा रहेछ भनेको फेसबुकमा मात्रै देखिन्थ्यो, युट्युबमा देखिन्थ्यो।
हजुर हजुर।
यहाँ आएर हेर्दाखेरि सत्य र यथार्थ रहेछ। यो देशैभरि एकदम राम्रो, यो देशैभरि हुनुपर्ने काम रहेछ।
कस्तो लाग्यो? हजुर हजुर
यस्ता मेयर साहबहरू देशैभरि जन्मिनुपर्छ।
हजुर, पक्कै पनि होइन।
जस्तो कतिले त फेरि होइन अलिकति श्रमदान अब विरोध पनि गरिरहेछन्, आलोचना गर्छन्।
त्यो विरोध गर्ने नबुझ्ने र अबुझ मान्छेहरूले गर्ने हो होइन।
हजुर
ठेका रिसिभले ठेकापट्टाको सिलसिलामा यति काम गर्यो भने लगभग वर्ष 2 वर्ष 6 महिना 1 वर्ष लाग्छ होइन।
हजुर
श्रमदानको श्रमदाताले गर्यो भने आज सबै मौरीको गोलो चाहिँ भन्नुहुन्छ मेयर साहबले, त्यस्तै एकमुष्ट रूपमा मौरीको गोलो चाहिँ काम गर्दाखेरि यो एकै दिनमा सकिने कामलाई वर्षौँ दिनसम्म ठेक्कापट्टा लम्बिने चौडिने हुने हुनाले यो एकदम राम्रो छ।
हजुर
यो देशैभरि यस्तै खालको काम हुनुपर्छ, यस्तै खालको मेयरको सोच भएको मान्छे मेयर साहबहरू जन्मिनुपर्छ।
एकदमै हजुर
श्रमदाताहरूको मान्छेलाई घर बसिरहँदा पनि अलिकति घरमा बसिरहँदा पनि घरमा के गरौँ अनेक कुराहरू खेलिरहन्छ भने हप्तामा एक दिन आउँदा पनि मान्छे फ्रेस भएर स्वस्थ हुनसक्छ, मान्छेसँग घुलमिल हुन्छ।
हजुर
श्रमदान कसरी गर्नुपर्छ, सत्य यथार्थ कुरा के हो भन्ने कुराहरू चाहिँ मान्छेले बुझ्न सक्नुहुन्छ।
हजुर एकदमै हजुर खुसी लाग्यो सर।
श्रमदानले मान्छेलाई स्वस्थ पनि बनाउँछ।
हजुरको शुभ नाम?
इन्द्रबहादुर कार्की।
इन्द्रबहादुर कार्की, ओखलढुङ्गाबाट आउनु भएको रहेछ उहाँ है।
मेरो चाहिँ धरान आफन्त छ यहाँ बस्नु आएको।
हजुर, आफन्तलाई भेट्न आउँदाखेरि उहाँ यसरी श्रमदान गर्न आइपुग्नु भएको रहेछ र यतापट्टि गीत सङ्गीतसहित होइन यो गीत घन्किरहेको छ। सँगसँगै यहाँ श्रमदाताहरू नाच्दै पनि हुनुहुन्छ, नाच्दै गाउँदै यसरी श्रमदान हुन्छ। निकै रमाइलो। यहाँ हाम्रो अजितजी, हाम्रो मेडिकल टिमको उहाँ पनि नाच्दै हुनुहुन्छ। ओहो ल रमाइलो भइरहेको रहेछ यहाँ त होइन दिदी? ल हेर्नुहोस्, एकदमै श्रमदान रमाइलो सँगसँगै काम पनि श्रमदान पनि हुन्छ। यता मसला छिटो ल्याऊ भनेर कराउँदै हुनुहुन्छ। ल श्रमदाताहरूको लाम आज निकै लामो छ, म उताबाट तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् यो, ल ए यता पनि हुनुहुन्छ श्रमदाताहरू, बाफरे। ल जय श्रमदान। एकदम यता पनि श्रमदाताहरू धेरै आज नि यति धेरै हुनुहुन्छ कि होइन। यहाँ काम अहिले भनौँ न आज कामभन्दा धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ। यो त्यसै यो उपस्थिति भएको होइन, यो वास्तवमै केही भइरहेको छ, काम भइरहेको छ। देशप्रतिको आफ्नो माया, देशभक्तिपन होइन र जिम्मेवारीले गर्दाखेरि पनि श्रमदाताहरू आउनुभएको छ। दाजु नमस्कार,
नमस्कार हजुर, मेरो त यहीँ सोह्र हो।
हजुर कहाँबाट आउनुभयो? सोह्र। श्रमदान गर्न आउनुभयो आज?
हजुर,
अरू बेला पनि आइराख्नु भएको छ कि
अरू बेला कहिले कहिले आउँछु,
कहिलेकाहीँ आउनुहुन्छ है? कस्तो लाग्यो दाइ आज यहाँ?
एकदम रमाइलो पनि भइरहेछ,
हजुर
सबैसँग भेटघाट भइरहेछ,
भेटघाट पनि छ, रमाइलो पनि छ, काम पनि भइरहेछ होइन?
काम पनि भइरहेछ।
एकदमै ल धेरै धेरै धन्यवाद। वास्तवमै बहुआयामिक श्रमदान होइन, यता यता नाच्दै हुनुहुन्छ, स्वास्थ्य पनि रहने, विकास पनि हुने, चिनजान होइन, आफन्त अथवा साथीभाइहरू भेटघाट पनि हुने थलो श्रमदान भएको छ एकदमै। दर्शक महानुभावहरू, अलिकति काम भएन भने के गरौँ गरौँ हुन्छ। ल हेर्नुहोस्, काम अलिकति भएन भने के गरौँ गरौँ हुन्छ भन्ने कुरा छ उहाँहरूको। यता पनि श्रमदाताहरू सबैतिर एकदमै भेटघाट। यो लाइन चाहिँ तगारी लाने, खाली भएको तगारी लाने लाइन रहेछ होइन। यताबाट तगारीको लाइन, यहाँ तिनवटा लाइन छ। एउटा यतापट्टि चाहिँ मसला ल्याउने लाइन रहेछ, भाइहरू हुनुहुन्छ यहाँनिर। यसरी मिलेर काम भइरहेको छ। एकातिरबाट मसला आउँछ, अर्कोतिर यता पनि हुनुहुन्छ उहाँहरू। यहाँ नाचगान पनि चलिरहेको छ। ल भाइ, कुन ऊ हो तपाईँहरूको?
हाम्रो multi mission
Multi mission training centre, Dharan कति?
धरान 8 कफ्री टोलको छेउमा हो।
ए धरान 8। ए कतिजना आउनु भएको छ तपाईँहरू?
हामी टोटल 50 प्लस छौँ, 50जना प्लस।
ओहो ल हजुर
रमाइलो भइरहेछ, अनएक्सपेक्टेड जे होस् आएकोमा धेरै फाइदा भयो, रमाइलो भयो।
हजुर है, श्रमदान गरौँ भन्ने त्यो भावना कसरी आयो तपाईँहरूमा?
हजुर ठिक छ। अब गुरुले जाउँ भन्नुभयो, अब हामी पनि अब जाउँ न त भनेर सबजना साथीभाइ आयो।
हजुर कस्तो होला के होला भन्ने थियो होला होइन?
हजुर कस्तो होला कस्तो होला त धेरै रमाइलो भयो।
हजुर रमाइलो भइरहेछ पक्कै पनि। ल दिदी तपाईँ कहाँबाट आउनुभएको?
म धरान 11बाट।
धरान 11बाट। एकदम नाचगान मजाले गरिराख्नु भएको छ त।
ए हजुर, जस रमाइलो भइरहन्छ, नाच्नु पनि पाइरहेछौँ घर यसो होइन, काम पनि गरिरहेको छौँ।
कस्तो भइरहेछ अनि यहाँ? हजुर हजुर
काम गरेको महसुसै छैन।
है हजुर हो, रमाइलो सँगसँगै श्रमदान भइरहेछ होइन, विकास भइरहेछ, एकदमै खुसी लाग्यो।
हजुर हजुर।
हस् ल हेर्नुहोस्, यसरी रमाइलोसँगै मनोरञ्जन सँगसँगै विकासको काम पनि भइरहेको छ दर्शक महानुभावहरू, एकदमै रमाइलो। ल कति रमाइलो भइरहेछ, ल एकदमै रमाइलो। किसनजी नाचगान पनि चलिरहेछ होइन, श्रमदान पनि भइरहेछ, रमाइलो छ।
एकदम रमाइलो रमाइलो रमाइलो
ल हेर्नुहोस्, 3 वर्षदेखिको निरन्तर श्रमदान अहिलेसम्म जारी छ है,
जारी छ। अब यो 5 वर्ष त जाने नै भयो भयो, त्यसपछि के हुने हो?
जाने नै भइहाल्यो। पछि पछि पनि यसरी नै जारी रहनुपर्छ होइन।
आउने नेतृत्वले पनि यो चाहिँ अनुकरण गर्नु पर्यो नि त।
हो पक्कै पनि जनतालाई विकासमा जोड्नु पर्यो यसरी होइन।
विकासै चाहिएको भने अब नीति नियम मात्र बनाउने भयो भने त अब त्यही उही अफिसमै बसेर पहिलाकै पारा हुन्छ। अब देखिने काम सर्वसुलभ छिटो जनतासँग, प्रत्येक जनतासँग सहकार्य गरेर आर्थिक नैतिक भौतिक रूपमा विकास चाहियो भने त यसरी नै हो।
पक्कै पनि यसलाई पछि जो कोही आए पनि निरन्तरता दिनुपर्छ।
जो कोही जुनै पार्टीको आयो अथवा स्वतन्त्रै आउनुहोस् है, जोसुकै आए पनि यो काम चाहिँ गरिदिए। धरान जनताले खोजेकै यही दुःख हो, सुखमा त यत्रो वर्ष बसेकै हो नि है।
पक्कै पनि।
आफ्नो घरमा आफ्नो व्यवसाय काम आफ्नो बालबच्चा हेरेर बसेको हो, तर जनताले यो दुःख चाहेको छन् क्या। अब चाहिँ गर्न चाहे केही नभए पनि हप्तामा एकचोटि चाहिँ धुलो र मुलो असिनो पछि हुन चाहन्छन् अब आफ्नो ठाउँको विकासको लागि।
पक्कै पनि विकासको लागि।
हजुर।
ल thank you Kishanji. पक्कै पनि धुलो र मैलो असिन पसिन आफ्नो ठाउँको विकासको लागि धरानी जनता हुन चाहन्छ र यसरी नै विकासलाई अगाडि बढाउनुपर्छ हाम्रो किसनजीको भनाइ। एकदमै यहाँ निकै साँगुरो हुँदै आएको छ यो ठाउँ। हजुर ल दर्शक महानुभावहरू, यो श्रमदाताहरूको लस्कर यस्तो धेरै छ यहाँ। यहाँ मसला बन्दैछ। ओहो के छ यहाँ एउटा लस्कर छ, यहाँबाट सुरु भएको छ श्रमदान मतलब मसला बनाउने र यहाँसम्म चाहिँ आवश्यक पर्ने सामग्रीहरू यताबाट यसरी लस्कर भएर उहाँहरूले बालुवा ल्याउँदै हुनुहुन्छ। यो चाहिँ मसला बनाउनको लागि। यतापट्टिबाट पनि ओहो मसला बनाएर यहाँनिर यो भनौँ न प्लम वालको लागि सुरु भइसकेको छ काम। दुईतर्फी मतलब दुई समूह विभाजित भएर हुँदैछ र दुईवटा यहाँनिर चाहिँ मिक्सर मेसिन रहेछ, एउटा यहाँ अझ तलतिरपट्टि, अर्को यो मासतिरपट्टि। यता मासतिर मेयर साहबको नेतृत्वमा यहाँ भइरहेको छ काम अलग्गै, त्यता मासतिर, यहाँ तलतिर अर्को टोलीले मसला बनाएर यो प्लम वालको ढलाइको काम भइरहेको छ। दर्शक महानुभावहरू, एकदमै भिडभाड, आज यति धेरै श्रमदाताहरू हुनुहुन्छ, एकदमै गजबको दृश्य दर्शक महानुभावहरू। ए नमस्ते, नमस्कार, नमस्कार।
धरानी समूहको दाईहरूको टोली यहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हामी स्टन्ट गर्दैछौँ, हामी स्टन्ट देशको लागि स्टन्ट गर्दैछौँ।
ल स्टन्ट गरेकै हो होइन त?
एकदम स्टन्ट गरेकै हो। अब यस्तै छ, यस्तो खालको स्टन्ट हुन्छ हाम्रो चाहिँ।
हजुर,
अब अरूले कुन खालको स्टन्ट गर्छ, हामीले चाहिँ यही खालको गर्छौँ।
देश बनाउने, विकास गर्ने होइन?
देश बनाउने, ठाउँ बनाउने, विकास गर्ने।
हजुर,
फेरि 5 मिनटको लागि स्टन्ट होइन नि, फेरि याद गर्नु होला नि, फेरि हाम्रो बेलुकासम्म हुन्छ।
हामी बेलुकासम्म हुन्छौँ, हामी स्टन्ट गर्छौँ।
हजुर,
यो नसकिन्जेल हामी स्टन्टै गरिरहेको छौँ है। आज सकाएर छाड्ने हो।
हान्नै पऱ्यो नि त,
एकदमै। ल हेर्नुहोस्, पक्कै पनि।
देखायो मात्र भन्छ नि, त्यो स्टन्ट देखायो भन्नेहरूलाई त भन्नु पऱ्यो नि त।
हजुर, हो,
त्यो फेरि 5 मिनट भएन नि, फेरि त्यो फिल्ममा जस्तो लामो बेलुकासम्म जान्छ नि।
अन्तिम अन्तिमसम्मै हो, पक्कै पनि।
ढाड दुख्छ, घोडा दुख्छ होइन, छेपारी दुख्छ होइन, अनि के अरे फुक्को भात पनि दुख्छ नि फेरि। त्यस्तो खालको स्टन्ट हो यो चाहिँ।
एकदम एकदम, हो, एकदमै स्टन्ट गरेकै हो वास्तवमा स्टन्ट, तर यो देश बनाउने स्टन्ट हो यो, होइन? यो विकास गर्ने स्टन्ट हो यो। यो धरानी जनताले गरेको स्टन्ट, पक्कै पनि स्टन्टको निकै चर्चा हुन्छ यो सन्दर्भमा, तर वास्तवमा कसरी भइरहेको छ, किन भइरहेको छ त यो स्टन्ट भन्ने सन्दर्भ त हामीले धेरै यो कुराकानी गर्नु परेन, धेरै हामीले व्याख्या गरिराख्नु पर्दैन। तर के भने अहिले चाहिँ सुरु सुरुमा एकदमै आक्रोश पनि हुन्थ्यो स्टन्ट गरेको भन्ने भनेर, तर वास्तवमा स्टन्टको शाब्दिक अर्थ बुझाइयो भने कसैले नगरेको काम होइन चाहिँ गर्ने मान्छे स्टन्टम्यान भनिन्छ र स्टन्ट भनिन्छ। वास्तवमा हामीले अरू कसैले अहिलेसम्म नगरेको काम श्रमदानबाट भइरहेको छ, त्यसले गर्दा स्टन्ट गरेको हो। यो बुझाइलाई सकारात्मक रूपमा यसरी लिएको छ दर्शक महानुभावहरू। सचेत धरानी समूहको दाईहरू एकदमै श्रमदानको पक्वा, पहिलो मेयर हर्क साम्पाङको श्रमदानको अभियान पक्वा खोलाको प्रोजेक्ट थियो, त्यसलाई सफल बनाउन, त्यसलाई सुरुवात गर्न एकदमै मूल खम्बा भन्छ नि, मेरुदण्ड भएर उहाँहरू उभिनु भएको थियो र निरन्तर आजसम्म पनि उहाँहरूको यो साथ सहयोग जारी रहेको छ।
3 बन्द छ कि उनीहरूले, 4 यहाँ छ, यहाँ 5।
चान्स पाइएन क्या त श्रमदान गर्ने, यति साह्रो भिड, यति साह्रो भिड, श्रमदान गर्ने होइन अवसरै जुरेको छैन।
हजुर,
यहाँ खुट्टा टेक्ने ठाउँ छैन, हेर्नुहोस् लो।
श्रमदान गर्न हाना थाहा छैन दाइ।
म त श्रमदान भन्दिनँ अब यसलाई, स्टनदान,
हजुर, के भन्ने त दाइ यसलाई? श्रमदान होइन त?
स्टन गर्न यत्रो भिड आएको छ।
हजुर,
यता एकपल्ट देखाइदिनु त तल हो।
एकदम एक देखाइसकेँ दाइ मैले, एकदमै। ल हेर्नुहोस्, यस्तो भिड छ, ल हेर्नु। हजुर दाइ, होइन त, यो भिड सबैको स्टन्ट गर्नै त आएको नि होइन दाइ?
यो सबै स्टन गर्न आएको हो, तर आफ्नो देशको लागि, आफ्नो ठाउँको लागि, विकासको लागि।
विकासको लागि।
यो यत्रो भिडलाई कसैले होइन यहाँ तानेर घिचाटेर होइन जहाँ भनेर जबरजस्ती बोलाएको होइन, यो आफ्नै खुसीले आएको। जस्तै म पनि आफ्नै खुसीले आउँछु।
पक्कै पनि। Thank you दाइ, thank you. उहाँ हुनुहुन्छ दीप राई दाइ, सचेत धरानी समूह। र पक्कै पनि आज यहाँ स्टन्ट गर्न नै आएका धरानी जनताहरू, तर यो विकासको लागि, देश बनाउनको लागि हो यो स्टन्ट।